हनिमुन अवधिपछि सरकार विरुद्ध सडकमा विपक्षी मोर्चा कसेर खबरदारी। सरकार ढाल्ने खेलमा नरहेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रष्टीकरण। काङ्ग्रेस र एमालेसँग मिलेर गल्ती गरेछौँ। प्रचण्डले भने सरकार फेर्न हतार छैन, ढुक्कसँग चलाए हुन्छ। रवि लामिछाने पक्राउबारे प्रचण्डले भने सरकारको यो रवैया बेठिक छ, आजको सभा कसैलाई बचाउन होइन, रविलाई हर हालतमा बचाउनुपर्छ भन्ने म होइन, केपी ओली हो, प्रचण्डको प्रष्टीकरण। काङ्ग्रेस र एमाले देशका लागि असाधारण योगदान गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। ओलीले भने एमाले र काङ्ग्रेसले लोकतन्त्र मर्न दिँदैनन्। भाट भटेनीका सेयर होल्डर ओली रहेछन्, मेरो भनेर हैरान बनाइसकेका थिए, प्रचण्डको टिप्पणी। शरणार्थी बाँसबारी गिरिबन्धु र बाल मन्दिर काण्ड कहाँ पुग्यो, सरकारलाई प्रचण्डको प्रश्न। प्रचण्डले भने हामी अहिले नै सरकारलाई गलहत्याउने पक्षमा छैनौँ। सहकारी ठगीको दोषीमा परेका कसैलाई नछाडिने सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकारलाई नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको चेतावनी। अब पनि नसच्चिए माओवादीले अर्को कदम चाल्छ। 2007 सालपछि कुनै सरकारले नगरेको काम माओवादीले गरेको नेता श्रेष्ठको जिकिर। सरकारमा बसेकाहरूले एमालेसँग सहकार्य गरे पनि हामी प्रतिस्पर्धा गर्छौँ, काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। चुनावी गठबन्धन रणनीतिक हुने भए पनि अहिले एक्लै लड्ने तयारी गर्नुपर्नेमा जोड। ओली सरकारसँग शेखरको 3 असहमति। प्रधानमन्त्री ओलीलाई सोधे अध्यादेश किन चाहियो, के गर्न खोज्दै हुनुहुन्छ? अब एक्लै चुनाव लडेर गल्ती सच्याउने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। उपेन्द्र यादवले सत्ता लोलुपताका कारण पटक पटक मधेससँग धोका गरेको संघीय खानेपानी मन्त्री प्रदीप यादवको आरोप। आत्मालोचित हुँदै डाक्टर बाबुराम भट्टराईको आह्वान, हामीले बाटो बिरायौं, वैकल्पिक शक्तिको निर्माणमा जुटौं। नेपाली जहाँ पुग्छ त्यहाँ जागरणको बत्ती बाल्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विधिको शासन कायम गर्दा विरोध गर्ने परिपाटी राम्रो होइन, उप प्रधानमन्त्री प्रकाशमान सिंहको जिकिर। प्रधानमन्त्री ओलीले अर्ब घुस खाँदा केही नहुने रहेछ, माओवादी केन्द्रका मध्य प्रदेशका नेता रामेश्वर यादवको टिप्पणी। किर्तिपुरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको दावी, प्रधानमन्त्रीले लिएको जग्गा दान होइन, घुस हो। सबै प्रदेश सम्मेलन मंसिर मसान्तसम्म सम्पन्न गर्न एकीकृत समाजवादीको निर्देशन। जलवायु परिवर्तनले जीवनशैली नै खलबलिएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। पर्यटनबाट समृद्धि सम्भव छ, नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङको भनाई। मुस्लिम समुदायको अधिकार सुनिश्चित गर्ने गरी सरकारले काम गरिरहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। अन्तर्राष्ट्रिय बजारमा तयारी चियाको माग बढी, उत्पादनमा कमी। जनमत र काङ्ग्रेस कार्यकर्ताबीच प्रहरी कार्यालयमै झडप, पूर्व मन्त्रीको गाडीमा तोडफोड। कौडा खेलिरहेको अवस्थामा 8 जना पक्राउ। बैतडीमा 15 दिनदेखि किशोरी बेपत्ता, हवलदारको दोस्रो पटक म्याद थप। जलवायु परिवर्तनले राष्ट्रिय सुरक्षामा असर पार्ने प्रधान सेनापति सिगदेलको भनाई। अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको वन मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। जलवायु परिवर्तनले जीवनशैली नै खलबलिएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको दावी। अन्तर्राष्ट्रिय खबरमा इरानको राजधानी तेहरानमा इजरायलको हवाई आक्रमण। इजरायलमाथि थप आक्रमण नगर्न इरानलाई अमेरिकाको आग्रह। पहिलो पटक साफ वुमन च्याम्पियनसिपको उपाधि जित्ने दाउमा नेपाल, अमेरिकामा लिग 2 खेल्ने नेपाली टोलीको घोषणा। आइसिसी विश्वकप लिग 2मा अमेरिका स्कटल्यान्डसँग 10 विकेटले पराजित। हिमचितुवा घिमिरे बने किक बक्सिङको विश्व विजेता। बीपी कोइराला स्मृति कपको उपाधि भारतको लाइफ केयर क्लबलाई। आजको हेल्थ टिप्समा हामीले चुरोट छाडेपछि बिग्रिएको फोक्सो फेरि स्वस्थ हुन्छ, यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 11 गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 27 तारिक। आज कार्तिक कृष्ण पक्षको दशमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। हनिमुन अवधिपछि सरकार विरुद्ध सडकमा विपक्षी मोर्चा कसेर खबरदारी, यस सम्बन्धी प्रसङ्गबाट। केपी ओली नेतृत्वको 2/3 शक्तिशाली सरकार विरुद्ध विपक्षी दलहरूले सडक खबरदारी मार्फत दबाव बढाएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धन सरकारले हनिमुन पिरियड अर्थात् 100 दिन पूरा गरे लगत्तै विपक्षी दलहरू खबरदारीका लागि सडकमा उत्रिएका हुन्। सरकारको 100 दिन पूर्णतः असफल रहेको निष्कर्ष निकालेको प्रमुख प्रतिपक्ष माओवादीले शनिबार काठमाडौँको प्रदर्शनी मार्गमा खबरदारी सभा गर्यो। बेथिति, भ्रष्टाचार, महँगी बढ्नुका साथै जनविरोधी कदममा सरकार उद्धत रहेको भन्दै त्यस विरुद्ध उसले सडकबाट सच्चिन खबरदारी गरेको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनेको 1.5 महिनामै संसदबाट पनि सरकार भ्रष्ट र बेकामी बनेको निष्कर्ष सुनाएका थिए। त्यो अहिले पुष्टि भएको प्रचण्डले दावी गरे। यो सरकार सुशासन विरुद्ध बनेको हो, भ्रष्टाचारी बचाउन बनेको हो र रातको 12 बजे अँध्यारो कोठामा जालझेल र षड्यन्त्रले दलालको घरमा बनेको हो भनेको थिएँ। आज 100 दिन पुग्दा नपुग्दै त्यो पुष्टि भएको छ, उनले भने। कांग्रेस एमालेलाई दलाल पुँजीपतिको रक्षकको संज्ञा दिँदै प्रचण्डले विगतमा उनीहरूसँग सहकार्य गरेर गल्ती गरेको निष्कर्ष सुनाए। कांग्रेस एमालेसँगको संगतले माओवादी पनि बिग्रने बाटोमा गएको तर बेलैमा गल्ती सच्याउने अवसर पाएको बताए। अहिले सडकमा हामी आउँदा सरकार परिवर्तन गर्न खोजेको भन्नुभएको छ, तर हामीले भनिसकेका छौँ तपाईहरू पुरै समय चलाउनुहोस्, त्यतातिर हाम्रो ध्यान छैन। उनले थपे, बरु माओवादीले के समीक्षा गरेको छ भने केही समय अघि सहकार्य गरेर समीकरण गरेर गल्ती गर्यौं भन्नेमा छौँ। तपाईहरू जस्ता पार्टीहरू जो दलाल पुँजीपतिको प्रतिनिधिको रूपमा रहनु भएको छ, तपाईहरूसँग सहकार्य गरेर अलिअलि बिग्रन लागिसकेका थियौँ। प्रतिक्रियावादीसँग हिँड्दा उस्तै हुने खतरा पैदा भएको थियो, बेलैमा निकालेर जनतातिर फर्काइदिनु भयो, तपाईहरूलाई धन्यवाद छ। प्रचण्डले सरकारले उद्योगहरू बिचौलियाहरूलाई बेच्न लागेको भन्दै त्यो सह्य नहुने चेतावनी दिए। विपत्तिका बेला हराएको सरकार दल विभाजन, विद्युत प्राधिकरणका प्रमुख र उपसभामुख हटाउनेतिर देखिएको उनको टिप्पणी थियो। अब पनि सरकार नसच्चे भोलिको दिनमा कस्तो मूल्य चुकाउनुपर्छ भन्ने खबरदारी सभाले संकेत दिएको प्रचण्डको दावी थियो। पूर्व गृहमन्त्री समेत रहेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि सरकार नसच्चिए खबरदारीमा मात्र विपक्षी दलहरू सीमित नरहने चेतावनी दिए। 2007 सालपछिका कुनै सरकारले गरेको काम यसअघि प्रचण्ड सरकारले गरेको दावी उनको थियो। 2007 सालपछिका कुनै सरकारले नगरेको काम यसअघि प्रचण्ड सरकारले गरेको दावी उनको थियो। प्रचण्ड सरकारले भ्रष्टाचार र ठगी विरुद्ध ठूलो अभियान सञ्चालन गरेको थियो। त्यसपछि भ्रष्ट र ठगहरूले भन्न थाले, यो प्रधानमन्त्री र गृहमन्त्री रहेसम्म आनन्दले सुत्न पाइएन। उनले भने, हामी दावाका साथ भन्न सक्छौँ, राणा शासन अन्त्यपछि 2007 साल यताका कुनै सरकारले नगरेको काम हामीले गर्यौं, तर त्यो सही भएन। फलस्वरूप सरकार ढल्यो। माओवादी आक्रामक रूपमा प्रस्तुत हुँदै गर्दा विपक्षमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सरकार विरुद्ध सडकमै छ। सहकारी ठगी प्रकरणमा राजनीतिक प्रतिशोधका आधारमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको भन्दै उसले पनि सडकबाटै निरन्तर सरकार विरुद्ध विष वमन गर्दै आएको छ। सहकारी प्रकरणमै जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेललाई जोगाएर लामिछानेलाई मात्र पक्राउ गरेर सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप रासोपाको छ। विपक्षमै रहेको अर्को दल एकीकृत समाजवादी पनि सरकार विरुद्ध सडक आन्दोलनको तयारीमा छ। कार्तिक 13 गतेको बैठकबाट यसबारे थप छलफल र निर्णय गर्ने पार्टी सचिव बलदेव चौधरी बताउँछन्। सरकारले भ्रष्टाचार र कुशासनलाई प्रश्रय दिइरहेको भन्दै त्यस विरुद्ध खबरदारी गर्न आफूहरू पनि सडकमा जाने तयारीमा रहेको उनले बताए। सरकार जनभावना विपरीत अघि बढेको छ, भ्रष्टाचार ढाकछोप गर्ने काम गरिरहेको छ। उनले भने, त्यसकारण हामी पनि सरकार विरुद्ध खबरदारी गर्न सडकमा उत्रने तयारीमा छौँ। अब 13 गतेको बैठकमा यसबारे थप छलफल गरेर निर्णय लिन्छौँ र सरकारलाई खबरदारी गर्ने काममा अघि बढ्छौँ। विपक्षी मोर्चा बन्दै नै कसेर सडकमा उत्रने तयारी समेत भइरहेको नेता चौधरी सुनाउँछन्। हामी सबै विपक्षीहरू संयुक्त रूपमा सँगै सडकमा जाने तयारीमा पनि छौँ। यसबारे विपक्षी दलहरूबीच छलफल भइरहेको छ। पहिला एक्ला एक्लै र केही समयपछि संयुक्त जाने गरी तयारी भइरहेको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि 2/3 सरकारको कामप्रति सन्तुष्ट छैन। भ्रष्टाचारमा लिप्त भएकाले जति सक्दो छिटो यो सरकारलाई विदा गर्नुपर्ने पक्षमा राप्रपा छ। सरकार उल्टै भ्रष्टहरूलाई जोगाउन सरकार लागेकाले छिटो विदा नगरिए कुशासन र भ्रष्टाचार झन मौलाउने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको भनाइ छ।
त्यसका लागि आफूहरू तिहारपछि सडकमा उत्रने उनले बताए। यो सरकारको गठन नै रहस्यमय छ, आशावादी काम गरेको पनि छैन, बरु उल्टै भ्रष्टाचारीलाई बचाउने काममा लागेको छ, प्रवक्ता श्रेष्ठ भन्छन्। त्यसकारण जति सक्दो चाँडो यो सरकारलाई विदा गर्नुपर्नेछ। यो लामो समय रहिरह्यो भने कुशासन र भ्रष्टाचार मौलाउने देखिन्छ। त्यसकारण यो सरकारलाई चाँडो विदा गर्नुपर्नेछ। तर राप्रपाको एजेन्डा फरक रहेकाले अरू विपक्षीसँग भने नमिसिने नेता श्रेष्ठले बताए। अब विपक्षमा रहनुभएका अरू दलले छुट्टा छुट्टै र संयुक्त रूपमा गर्नुहुन्छ, हामी त्यसमा मिसिँदैनौँ, तर हामी आफै बेकामी सरकार विरुद्ध सडकमा उत्रिन्छौँ, किनभने हाम्रो राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको छुट्टै एजेन्डा छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल भने सरकारमा सत्तातिर लम्किएको देखिन्छ। सुरुदेखि नै समर्थन गरेको पनि सरकारमा सामेल भइहालेको थिएन, तर शुक्रबार सत्तारूढ दलहरूका तर्फबाट जारी वक्तव्यमा जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले हस्ताक्षर गरेका छन्। यद्यपि अहिले सरकारमा सामेल हुनेबारे निर्णय नगरिसकेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले बताए। आवश्यकताका आधारमा यसबारे पार्टीले निर्णय लिने उनले बताएका छन्। हामीले पहिलादेखि सरकारलाई निशर्त समर्थन गर्दै आएका छौँ, अहिले पनि जान लालायित छैनौँ उनले भने, तर औचित्य र आवश्यकताका आधारमा सरकारमा जाने नजाने निर्णय गर्छौँ। अहिलेसम्म चाहिँ निष्कर्षमा पुगिहालिएको छैन। यसअघि जसपा काङ्ग्रेस एमालेबीच समानुपातिक प्रतिनिधित्वलाई खारेज गर्ने सहमति भएको आशंकामा सरकारमा सामेल नभएको हो। समानुपातिक प्रतिनिधित्व संविधानको मूल मर्म भएकाले यसलाई खारेज गर्न नहुने पक्षमा जसपा उभिएको छ। कसैले यसलाई खारेज गर्ने चेष्टा गरे जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको चेतावनी जसपाले दिँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र बिचौलियालाई जोगाउन बनेको सरकार आफै कुहिएर झर्ने अवस्थामा पुगेको दावी गरेका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै उनले माओवादी कुनै सत्ताको खेलमा नरहेको भन्दै सरकार ढालेको दोष आफूहरूलाई नदिन आग्रह गरे। प्रचण्डले भने, हामीले खबरदारी सभा राख्ने बित्तिकै सत्ता पक्षले सबैलाई एकै ठाउँमा ल्याएर सडकबाट सरकार परिवर्तन गर्न खोजेको, त्यसो गर्नु संविधान विरोधी हुन्छ भन्ने होहल्ला गरे। मैले प्रतिनिधि सभामै भनेको थिएँ, तपाईहरूको सरकार पुरै अवधि चलोस्, माओवादीले सरकार ढाल्ने खेलमा लाग्दैन भनेर तपाईहरू पुरै चल्नुहोस्। उनले सरकार ढाल्न खबरदारी सभा नगरेको प्रश्न पारे। प्रचण्डले अहिलेको सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको पुष्टि भएको दावी गरे। माओवादीले खबरदारी सभा राखेपछि सरकार ढल्दैछ भन्ने आतंक बढेको भन्दै उनले अझै भ्रष्टाचार र बेथितितिर नजान चेतावनी दिए। उनले माओवादी अहिले सत्ताको पक्षमा नरहेको प्रश्न पार्दै अहिले काङ्ग्रेस एमालेसँग सहकार्य गरेर गल्ती गर्यौं भन्ने परेको सुनाए। प्रचण्डले काङ्ग्रेस एमालेसँग मिलेर गल्ती गरेको निष्कर्षसहित समीक्षा गरेर जनतातर्फ फर्किएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबारको खबरदारी सभा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउमा नभएको प्रश्न पारेका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै उनले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको बताएका छन्। उनले भने, रवि लामिछानेको कुरा चलिरहेको थियो, मैले तपाईँ निर्दोष हुनुहुन्छ भने डराउनु पर्ने कारण के छ भनेको हो। रवि लामिछानेलाई पनि त्यही अनुसार बनोस् भनेको हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओलीजी हो। उनले सरकारले अहिले देखाएको रवैयाका आपत्ति जनाए। प्रचण्डले एमाले र काङ्ग्रेससँग सम्बन्धित व्यक्तिलाई छानबिन नगर्ने तर अहिले प्रतिपक्षलाई मात्रै पूर्वाग्रह राख्ने तयारी बेठिक भएको बताएका छन्। एक थरीले प्रचण्डले रवि लामिछानेलाई मुद्दाबाट जोगाउन खबरदारी सभा राखेको भनेर प्रचार गरेका छन्। उनले भने, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन, सबै सहकारी र लघुवित्त पीडितले न्याय पाउनुपर्छ। मैले सहकारी पीडितको पक्षमा न्याय दिन प्रधानमन्त्री हुँदा सिंहदरबारमा 50औं बैठक राखेको छु। उनले आफूले सहकारी छानबिन संसदीय समिति बनाउन उचित हुन्छ भनेको बताए। त्यति बेला रवि लामिछानेको कुरा चलिरहेको थियो। रवि लामिछानेलाई पनि दोषी भए सजाय पाउनुहुन्छ, नभए उन्मुक्ति पाउनुहुन्छ, डराउनु पर्ने कारण के छ भनेको हो मैले। प्रचण्डले थपे, त्यही अनुसार रविले पनि बनोस् भनेको हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म तपाईहरूलाई यो प्रश्न भन्न चाहन्छु, तर अहिले सरकारको रवैयाप्रति आफूहरूको आपत्ति रहेको उनको तर्क छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा नाम उल्लेख भएका एमाले र काङ्ग्रेसका व्यक्तिलाई छानबिन नगरिएको भन्दै उनले प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने प्रवृत्तिलाई मात्रै आफूहरूले विरोध गरेको दावी गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले डेमोक्रेसी देश र जनताको लागि काम गर्न कांग्रेस र एमाले मिलेको बताएका छन्। वन तथा वातावरण मन्त्रालयले शनिबार आयोजना गरिएको राष्ट्रिय जलवायु सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यी दुई पार्टी आआफ्नो प्रतिबद्धतामा स्पष्ट रहेको बताए। उनले भने, अहिलेको सरकार नेकपा एमाले र नेपाली कांग्रेस यी दुईवटा नेपालको राजनीतिक, सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका कुराहरूमा, परिवर्तन साकार पार्न लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। उनले सरकारले कसैलाई भोकै पर्न पनि नदिने र मर्न पनि नदिने बताए। प्रधानमन्त्री ओलीले आगामी नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुने विश्व जलवायु सम्मेलन कोप 29 हिमालदेखि समुद्रसम्मको अवधारणालाई स्पष्ट र सशक्त रूपमा उठाउने बताए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप सम्मेलनमा अझ प्रभावकारी रूपमा सशक्त उठाउन तयारी भएको उनले बताए। नेपालमा हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको सन्दर्भमा विश्वमा भएको कार्बन उत्सर्जनका कारणबाट हिमालहरू जोगाउनु र नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनु विश्वको हितमा हुने उनको भनाइ छ। ओलीले नेकपा एमाले र नेपाली कांग्रेसले लोकतन्त्र मर्न नदिने दावी गरेका छन्। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उनले यस्तो दावी गरेका हुन्। उनले अहिलेको सरकार नेकपा एमाले र नेपाली कांग्रेस मिलेर बनाइएको उल्लेख गर्दै कांग्रेस र एमाले नेपालको राजनीतिक सामाजिक इतिहास परिवर्तनका कुरामा अग्रणी रहेको बताए। प्रधानमन्त्री ओलीले सामाजिक र राजनीतिक परिवर्तनमा एमाले र कांग्रेसले असाधारण योगदान गरेको उनले चर्चा गरे। उनले लोकतन्त्र देश र जनताका लागि सर्वोत्तम व्यवस्था भएको दावी गरे। उनले राजनीतिक दल नहुँदासम्म जनता नेसन भइसकेको नहुने बताए। ओलीले भने, अहिलेको सरकार नेकपा एमाले, नेपाली कांग्रेस नेपालको राजनीतिक सामाजिक परिवर्तनका कुरामा सदैव अग्रणी हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको प्रतिबद्धता छ, यी पार्टीले डेमोक्रेसी मर्न दिँदैनन्। डेमोक्रेसी देश जनताका लागि काम गर्ने सर्वोत्तम व्यवस्था हो। मानवले सामाजिक सुप्रबन्धका लागि विकास गरेका दुईवटा कुरा हुन्। सामाजिक सुप्रबन्धका लागि पहिलो विकास मानवले पोलिटिक्स गरेको हो, त्यसले मात्रै पनि चलेन अनि त्यहाँ विकास भए पोलिटिकल पार्टी। प्रधानमन्त्री ओलीले वन क्षेत्रलाई सरकारले 40% भन्दा तल झर्न नदिने प्रतिबद्धता जनाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीले मिनबहादुर गुरुङसँग जग्गा दान लिएपछि भाट भटेनी प्रचण्डको हो भन्ने आरोपबाट आफूले मुक्ति पाएको बताए। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै उनले भाट भटेनी आफ्नो नभएको भन्दा भन्दा हैरान भइसकेको बेलामा ओलीले क्लियर गरेको भन्दै धन्यवाद दिए। उनले भने, यो भाट भटेनी प्रचण्डको हो भन्ने आरोप लगाउँदै आइरहेका थिए। मैले होइन भन्छु, पत्याउने कसैले होइन। प्रचण्डकै हो भनेको छ, हिँडेको छ। हाम्रो नेतृत्वको सरकारले पक्राउ गरेर मुद्दा चलाउँदा पनि यो प्रचण्डकै हो भनेका थिए। म हैरान थिएँ कसरी क्लियर गर्ने भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद छ। त्यसको सेयर होल्डर तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भन्ने क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले नै उहाँ पहिलेदेखि एमाले हुनुहुन्थ्यो भनिदिनु भयो, तपाईँलाई धन्यवाद। अब यो प्रचण्डको होइन भन्ने भयो, म खुसी छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी लगायतका विभिन्न काण्डका मुद्दाहरू कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गरेका छन्। माओवादी केन्द्र बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो प्रश्न गरेका हुन्। उनले नक्कली भुटानी शरणार्थी, बाँसबारी, गिरिबन्धु, बाल मन्दिर लगायतका काण्ड कहाँ पुग्यो भनेर प्रश्न गर्दै भने यो प्रश्नको जवाफ दिने ल्याकत यो सरकारसँग छैन, किनभने यो सरकार यी काण्ड खोतल्न होइन मिलाउन बनेको हो। आफ्नो नेतृत्वको सरकारले गरेको सुशासनको अभियानलाई सरकारले अवरुद्ध गरेको उल्लेख गर्दै उनले सच्याउन आग्रह गरे। नत्र संसद र सडकमा तपाईँले त्यो प्रतिरोध देख्नुपर्नेछ जसको तपाईँहरूले कल्पना गर्नुभएको छैन। अध्यक्ष प्रचण्डले भने बाढी, पहिरो र विपत्तिमा नदेखिने सरकार दल विभाजन गर्ने अध्यादेश ल्याउन, उपसभामुख हटाउन र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाउन देखिन्छ। यो हरकत सरकारका लागि महँगो पर्नेछ। यो देश काङ्ग्रेस एमालेको वीरता नभएको उल्लेख गर्दै उनले संख्याको प्राविधिक बलमा जस्तो सुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनता छन् भन्ने बिर्सेको टिप्पणी गरे। जे गरे पनि हुन्छ भन्ने लाग्छ, जवाफ दिनु पर्दैन। अध्यक्ष प्रचण्डले सरकारलाई प्रश्न गर्दै भने संसदको रोस्टरमा भद्र तरिकाले मागिन्छ जवाफ, धेरै अभद्र भयो भने सडकमै घिसारेर भए पनि मागिनेछ जवाफ। प्रचण्डले वर्तमान सरकारलाई अहिले नै गलत्याउने पक्षमा पनि आफूहरू नरहेको बताएका छन्।
उनले सरकारलाई तत्काल हटाउनका लागि आफूहरूले खबरदारी सभा नगरेको पनि दोहोर्याए। उनले सडकबाट सरकार फेर्ने भन्ने काङ्ग्रेस एमाले नेतृत्वको सरकारलाई परेको भए त्यो भ्रम मात्रै हुने पनि बताए। ढुक्कसँग सरकार चलाए हुने अध्यक्ष दाहालको भनाइ थियो। उनले काङ्ग्रेस एमालेलाई बेइमान, भ्रष्ट, बिचौलियाहरूको पार्टी भएको आरोप लगाउँदै अब प्रधानमन्त्री मन्त्री बनाउनका लागि फकाउन आउने पक्षमा नरहेको पनि बताए। सरकारलाई बेथिति बढाउन नदिन, भ्रष्टाचारीलाई संरक्षण गर्न नदिन, संविधानको रक्षा गर्दै समृद्धिको पक्षमा काम गराउन आफूहरूले सरकारलाई खबरदारी गरेको जिकिर गर्दै अध्यक्ष दाहालले त्यसमा तलमाथि भए सही नहुने बताए। अध्यक्ष दाहालले आगामी निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने घोषणा पनि गरे। काङ्ग्रेस र एमाले जस्ता पार्टीसँग मिलेर चुनाव नलड्ने उनको भनाइ थियो। अध्यक्ष दाहालले आफ्नो पार्टीले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर काङ्ग्रेस र एमालेलाई जनस्तरबाट सजाय दिन चाहेको पनि बताए। उनले भने, हामीले पहिले नै भनेका छौँ, अब हामी चुनाव तपाईहरू जस्ता बेइमान, भ्रष्ट, बिचौलियाका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ। जति ल्याए पनि एक्लै लड्नेछौँ। हामीले 2064मा एक्लै लडेको हो र देशको सबैभन्दा ठूलो पार्टी भएको हो। हामीले बीचमा केही गल्ती गर्यौं, जनतासँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो कमजोर भयो। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ। हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनको एउटा कार्यक्रममा भएको थियो, माओवादी फेरि एक हुन्छ। एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ। अध्यक्ष दाहालले माओवादी धारका अन्य राजनीतिक दलहरूसँग एकता गरेर आफ्नो पार्टीले आगामी निर्वाचनमा जाने तयारी गरेको पनि बताएका छन्। सरकारले सहकारी ठगी सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समितिको प्रतिवेदनले दोषी देखाएका सबैमाथि सरकारले अनुसन्धान अघि बढाउने प्रष्ट बटम लाइन सुनाएको छ। रासोपाका सभापति रवि लामिछाने पक्राउ परेपछि अनुसन्धान प्रभावित पार्न र न्यायालयमाथि दबाब दिन सडकमा वितण्डा मच्चाइरहेका बेला सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनुसन्धान नरोकिने प्रष्ट बटम लाइन सुनाएका हुन्। संचार मन्त्री गुरुङले जतिसुकै ठूलो दबाब आए पनि सहकारी ठगीमा अनुसन्धान नरोकिने, कार्यान्वयनमा कसैको दबाबले नखोकिने प्रश्न पारे। माननीय सूर्य थापा नेतृत्वको सर्वपक्षीय संसदीय छानबिन समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन अघि बढाएको छ। यही क्रममा 600 जना जति अनुसन्धानको दायरामा आई पक्राउ परेका छन्। रवि लामिछाने पनि उही क्रममा पक्राउ गरेका हुन्। कोही भ्रममा पर्नु वा भ्रममा पार्न जरुरी छैन। एमाले लमजुङले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा संचार मन्त्री गुरुङले भने। उनले सरकार सुशासनमा दृढताका साथ अघि बढेको भन्दै रोक्न कोसिस गर्नेहरूको अभियान सफल नहुने र दोषी प्रमाणित भए सजाय भोग्न तयार हुनुपर्ने प्रश्न पारे। सहकारी ठगीमा सत्तापक्ष र विपक्ष भन्ने हेरिन्न, छानबिनका दायरामा परेका सबैमाथि अनुसन्धान अघि बढ्छ। सडकमा जतिसुकै भिड देखाए पनि केही हुनेवाला छैन, मन्त्री गुरुङले भने। उनले अपराध गर्ने जो कोही पनि अब बच्न नसक्ने तथ्यलाई आत्मसात गरी अनुसन्धानमा सहयोग गर्नुको विकल्प नरहेको प्रष्ट मान्यता पनि सुनाए। मन्त्री गुरुङले सडकमा वितण्डा देखाएर सुशासनको विपक्षमा रासोपा उभिएको हो भन्ने प्रश्न पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भ्रष्टाचारी, ठग र राज्य लुट्नेहरूले निद हराम भएपछि प्रचण्ड नेतृत्वको सरकार ढालेको दावी गरेका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको अभियान चलाएर सामाजिक र आर्थिक रूपमा अगाडि बढाउने प्रयास गरेको बताए। उनले भने, हामीले भ्रष्टाचार र ठगी विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं, राज्यलाई लुट्नेहरू विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं। हामी दावीका साथ भन्न सक्छौं, यो देशमा राणा शासनपछि 2077 देखि बनेको सरकारले गर्न नसकेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्यायौं। त्यसबेला प्रचण्ड प्रधानमन्त्री र म गृहमन्त्री हुँदा सुत्न नपाइने भयो, निद हराम भयो, गरिदियो भनेर भ्रष्टाचारी, ठग र राज्य लुट्नेहरूले भन्थे। सुशासन र भ्रष्टाचारमाथिको अभियान चलाउँदा देशमा नयाँ आशा र ऊर्जा भएपछि सह्य नभएपछि सरकार ढालेको उनले जिकिर गरे। उनले भने, उहाँहरूले हामीलाई शिक्षा दिने, जसले गएको सरकारले ललिता निवास काण्डमा किर्ते मुद्दा अदालतमा छ, अख्तियारले दायर गरेको मुद्दामा कैद र जरिवानाको मुद्दा सर्वोच्च अदालतमा छ, एउटा अदालतले दोषी ठहर गरेर अहिले सर्वोच्चमा विचाराधीन मुद्दा भएको व्यक्तिलाई सफाई दिन मिल्छ कि मिल्दैन, यस्तो सह्य हुन सक्दैन। सरकारले भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास गरिरहेको आरोप लगाउँदै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सरकार सच्चिएर नआए माओवादीले खबरदारी सभामै सीमित नभएर अर्को कदम चाल्न सक्ने पनि चेतावनी दिएका छन्। अहिले सरकारले देशलाई सङ्कटको दिशातर्फ धकेलिरहेको र देश र जनताको हित गतिविधि गरिरहेकाले खबरदारी गरिएको उनले बताए। लोकतन्त्रमाथि प्रहार भइरहेको छ, संघीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनु छ। हामी समाजवादमा जाने हो, अहिले आधार तयार पार्ने हो, त्यसैका लागि हामी चनाखो हुन जरुरी छ, उनले भनेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका लागि एमालेसँग मिलेर सरकार बनाएको बताएका छन्। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 32 को शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सहमति अनुसार 2 वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने बताए। उनले भने, उहाँहरू बीचको सहमति अनुसार 2 वर्ष ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि शेरबहादुरजीले चुनाव गराएर जाने कुरा छ। कांग्रेसको चाहना पनि त्यही हो, तर हामीहरूको प्रतिस्पर्धी एमाले हो, सहकार्य पनि एमालेसँगै गर्नु परेको छ। हामीलाई अप्ठ्यारो त्यहाँ परेको छ। एमाले प्रतिस्पर्धी पनि हो, सरकारमा पनि छौँ, सरकारमा बसेकाहरूले सहकार्य गरून् त बाहिर हामीहरू छौँ। हामीहरूले प्रतिस्पर्धीको रोल पनि खेल्नुपर्छ, होइन भने एमाले जस्तो सङ्गठित संस्थासँग भिडेर जान गाह्रो हुन्छ। यो कुरा हामीले नेतृत्वलाई बुझाउनुपर्छ। उनले चुनावी गठबन्धन रणनीतिक हुने भए पनि अहिलेदेखि नै एक्लै लड्ने तयारी गरेर जानुपर्नेमा जोड दिएका छन्। कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग 3 असहमति व्यक्त गरेका छन्। राजनीतिक स्थायित्व र आर्थिक सुधारको लागि एमालेसँग मिलेको भए पनि अहिलेसम्म त्यस्तो अनुभूति गर्न नपाएको भन्दै आलोचना गरे। उनले कांग्रेसको तर्फबाट सरकारमा भएकाहरूले सहकार्य गरे पनि बाहिर रहेकाले प्रतिस्पर्धा गर्न नछाड्ने भन्दै 3 असहमति व्यक्त गरे। त्यसो त कांग्रेसमा एमालेसँग मिल्नुपर्छ भनेर बहस चलाउने नेता कोइराला अहिले सरकारको 100 दिन नपुग्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। यद्यपि उनले 2 दौडेन गरेर जानुपर्नेमा कांग्रेस प्रष्ट रहेको सुनाउँदै 3 असहमति व्यक्त गरे। पहिलो, अहिले कुलमानको इस्युमा सरकार अघि बढेको छ। अस्ति पनि बोर्डको बैठकमा कुलमानजी र मन्त्रीजीको कुरा मिलेन। अरबौंको बक्यौताको कुरा छ। अहिले ऋण लिएर देश चलिरहेको छ। सरकार भन्छ तिमी अहिले बक्यौता नल्याऊ भन्छ। बक्यौता लिएन भने देश चल्छ कसरी, लिने हो कि होइन? दोस्रो, उपसभामुख इन्दिरा राणा उपसभामुख हुन्छ, कमजोरी छैन भन्दिन छ, तर यो कमी कमजोरी पनि होइन कि उहाँले पदबाटै हटाइदिनुपर्छ भन्ने पनि होइन। के कारणले पदबाट हटाउनु पर्यो? नेपाली कांग्रेस छैन भनेर हटाइदिने? तेस्रो, अहिले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको छ। अहिले किन चाहियो? राम्ररी काम गरेर अघि बढ्नु नि। भर्खर 100 दिन भएको छ, दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर के गर्न खोज्नु भएको छ? किन चाहियो? संसद छैन, संसद भएको भए त्यहाँ ल्याएर छलफल गरेको भए पनि हुन्थ्यो। यस्ता इस्युहरूले हामीलाई चिन्तित तुल्याइरहेको छ। सरकार फरक ढङ्गले हिँड्न खोजेको हो कि भन्ने लाग्छ। हामीले सरकारलाई गलत बाटोमा हिँड्न खोज्दैछौँ भनेर सचेत गराइराख्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लडेर विगतमा गरिएको गल्ती सच्याउने बताएका छन्। शनिबार आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले विगतमा कांग्रेस एमाले जस्ता दलसँग मिल्नु गल्ती भएकाले अब त्यसलाई सच्याउन चाहेको बताए। माओवादी घटकहरूको एकता र आफ्नो पार्टीको सुदृढीकरणबाट एक्लै चुनाव लडेर 2064 को अवस्थामा पुग्न सकिने उनले बताए। माओवादीकै नेतृत्वमा ग्रीन रेभोल्युसन गर्ने उल्लेख गर्दै उनले भने, जब माओवादी जनतातर्फ फर्कनेछ, जनताले माओवादीलाई विगतको गल्तीको माफी दिँदै साथ दिनेछन्। उनले अब आफूहरूले बन्दुक बाँड्नु छैन, जनताका छोराछोरीलाई उत्पादनको औजार बाँडेर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने बताए। उत्पादन वृद्धि गर्दै देशभित्र लाखौं युवाहरूलाई आत्मनिर्भर बनाउने र भ्रष्टाचार विरुद्धको अभियानमा एकताबद्ध गरेर लैजाने उनले बताए। आफू उमेरले 70 वर्ष भए पनि अझै एउटा क्रान्तिको नेतृत्व गर्ने चाहना रहेको उनले बताएका थिए। संघीय खानेपानी मन्त्री प्रदीप यादवले जसपा नेपाल नेतृत्वको अनैतिक सम्झौताको प्रकृति जनआकांक्षासँग मेल नखाने बताएका छन्। सत्ता लोलुपताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका गरेको मन्त्री यादवको भनाइ थियो। पर्सामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै यादवले भने, सत्ता लोलुपताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका गरेको सर्वविदितै छ। हामी त्यस्तो छैनौं। हामी केवल राजनीति गर्न होइन, जनताको जीवनस्तर सुधार्न र स्थायी परिवर्तन ल्याउनका निमित्त आएका छौं। जसपा नै अबको विकल्प हो। नवप्रवेशीहरूलाई स्वागत गर्दै जसपाका उपमहासचिव समेत रहेका यादवले पार्टीको आधार अझ सुदृढ भएको बताए। उनले भने, जसपा नेपालबाट निराश भएका नेता तथा कार्यकर्ताहरू अहिले नयाँ विकल्पको खोजीमा हुनुहुन्छ र यो विकल्प जसपा बनेर आएको छ। उनले नवप्रवेशीहरूलाई जनताको हक र समृद्धिको लागि थप जिम्मेवारीका साथ काम गर्न प्रेरित पनि गरेका छन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति अभियानको स्थापनाकालदेखिका सबैलाई पुनः पार्टीमा एकताबद्ध हुन आह्वान गरेका छन्। उनले देशमा सच्चा अग्रगामी वैकल्पिक शक्तिको निर्माणमा जुट्न सबैलाई आह्वान गरेका हुन्। उनले भनेका छन्, नेसपा नयाँ शक्तिको हालै पोखरामा उल्लासका साथ सम्पन्न प्रथम विधान अधिवेशनले नयाँ शक्ति अभियानको स्थापनाकालदेखिका सबै साथीहरूलाई पुनः पार्टीमा एकताबद्ध भएर देशमा सच्चा अग्रगामी वैकल्पिक शक्तिको निर्माण गर्न आह्वान गरेको छ। पछिल्ला घटनाक्रमहरूले देशलाई राजनैतिक अस्थिरता, भ्रष्टाचार, अल्पविकास, बेरोजगारी, जातीय क्षेत्रीय लैङ्गिक विभेद, परनिर्भरता, वैदेशिक हस्तक्षेप लगायतको दुष्चक्रबाट मुक्त गरेर छिटो समुन्नत र समतामूलक नयाँ नेपाल निर्माण गर्न स्पष्ट अग्रगामी विचार, नीति, कार्यक्रम, नेतृत्व सहितको वैकल्पिक राजनीतिक शक्तिको अपरिहार्यता रहेको थप पुष्टि गरेको उनले उल्लेख गरेका छन्। नेता भट्टराईले थपेका छन्, यात्रा गर्दा बाटो बिराएमा हराएमा जहाँबाट बिराएको हो त्यही फर्कनु भन्ने लोकोक्ति छ। हामीले पनि जानेर नजानेर नयाँ शक्ति निर्माण गर्ने क्रममा बाटो बिरायौं। अब म आफ्नो हिस्सामा पर्ने गल्ती कमजोरीप्रति आत्मालोचित हुँदै कसैप्रति कुनै आग्रह पूर्वाग्रह नराखी सबै साथीहरूलाई यो महाअभियानमा एकताबद्ध हुन हार्दिक अनुरोध गर्दछु। उनले स्थापनाकालीन प्रतिबद्धताहरू विशेषतः ऐतिहासिक लुम्बिनी संकल्प पुनः एकपटक स्मरण गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जहाँ पुग्छ त्यहाँ बत्ती बाल्छ र आफ्ना पद चिन्ह छाड्छ भन्ने कीर्तिमानलाई कायम राख्न आग्रह गरेका छन्। विश्व नेपाली साहित्य महासंघद्वारा आयोजित तेस्रो विश्व नेपाली साहित्यिक सम्मेलन 2024मा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले साहित्यले मनोरञ्जनका साथै समाज जगाउने र अग्रगमनको सन्देश दिने भएकाले यसको महत्व अहम रहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले नेपालको मौलिक साहित्य र कलालाई विश्वमा चिनाउन यस्ता सम्मेलनहरूले काम गर्ने जनाउँदै कोभिड 2019 का समयमा गरिएको हिम्मत खण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरिएकाले उक्त सम्मेलनमा सहभागिताका लागि विश्वस्तरका स्रष्टाहरूलाई आग्रह समेत गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीले सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ सहित विभिन्न साहित्यकारहरूलाई सम्मान गरेका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले विधिको शासन कायम गर्ने क्रममा कानूनी प्रक्रिया अघि बढाउँदा विरोध गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको कुरा गर्ने अनि गलत काम गर्ने व्यक्तिलाई पक्राउ गर्दा पक्राउ गर्नु हुँदैन भन्ने काम गरेको बताए। उनले नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्ष दलहरूले विधिको शासन कायम गर्ने क्रममा प्रतिरोध गरेको भन्दै आपत्ति जनाए। उनले सरकार विधिको शासन कायम गर्न अघि बढ्ने बताए। उनले सरकारले 100 दिनमा राखेको लक्ष्य पूरा गरेको पनि धारणा राखे। उनले विपक्षीले उठाएका आवाजहरू तर्कसंगत नरहेको जिकिर गरे। उनले लोकतान्त्रिक प्रणालीमा विपक्षले बोल्न पाउने अधिकार रहेको बताएका छन्। माओवादी केन्द्रका मध्य प्रदेशका नेता रामेश्वर राई यादवले प्रधानमन्त्री केपी ओलीले पार्टी कार्यालयका लागि खुल्लेआम घुस खाएको बताएका छन्। शनिबार काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै उनले साना कर्मचारीले 2-4 हजार घुस खाँदा समात्ने गरेकोमा ओलीले खुलेआम अर्ब रुपियाँ घुस खाने प्रणालीको सुरुवात गरेको आरोप लगाए। उनले भने, यो सरकारले अर्ब घुस खाने काम गर्यो, विद्युत प्राधिकरण जस्ता संस्थालाई निजीकरण गर्ने षड्यन्त्र गरिरहेको छ। यसमा माओवादी केन्द्र सचेत रहेको छ। माओवादी केन्द्रले सुरु गरेको भ्रष्टाचार नियन्त्रण अभियानको फाइललाई यो सरकारले अघि बढाएन भने म यहीँबाट खबरदार भन्न चाहन्छु। यदि तिमीले सकेनौ भने माओवादीले हिजोको बुद्धि र तागत बिसाएको छैन भन्न चाहन्छु। देशमा ठूलो परिवर्तन ल्याए पनि केपी ओली सरकारले प्रतिगमन ल्याउन खोजेको भन्दै परिवर्तनको उपलब्धि उल्टाउन खोजे माओवादीले हात बाँधेर नबस्ने उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले किर्तिपुरमा मौन प्रदर्शन गरेको छ। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको भन्दै शनिबार काठमाडौँको किर्तिपुरमा प्रदर्शन गरेको हो। प्रदर्शनपछि बोल्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले रासोपा आफैमा आन्दोलन भएको बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरे। उनले प्रधानमन्त्री ओलीले पार्टीको नाममा व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिएको नभई घुस लिएको दावी गरे। उनले भने, एमाले 10 रोपनी 14 आना जग्गा दान लिएको छ, जोसँग सरकारवादी भएर ललिता निवास काण्डमा मुद्दा चलिरहेको छ। 9 अर्ब बिगो भराउनु पर्ने मुद्दा छ। त्यही व्यक्तिसँग 100 करोडको जग्गा दान लिने निर्णय गरेको छ। त्यो दान होइन, घुस हो। एक ठाउँमा सरकारको जग्गा दोहन गर्ने, अर्को ठाउँमा दिने, यो चाहिँ सङ्गठित अपराध हो, सङ्गठित ठगी हो। यो एउटा केसमा मात्रै भएको छैन, गिरिबन्धुमा पनि सङ्गठित ठगी भएको छ। उनले ठूला दलहरूले सङ्गठित ठगी गरेकै कारणले देश अगाडि बढ्न नसकेको जिकिर गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी मंसिर मसान्तसम्म सबै प्रदेश सम्मेलन सम्पन्न गर्न निर्देशन दिएको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेले हाल कायम रहेको प्रदेश कमिटिलाई सम्मेलन सम्पन्न गर्न पत्राचार गरिएको जानकारी दिए। देशभर पार्टी संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन तोकिएको समय सीमाभित्र सम्मेलन सम्पन्न गरी नयाँ कार्यसमितिलाई नेतृत्व हस्तान्तरण गर्न निर्देशन दिएको उनले बताए। सबै पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा रहेको कार्यदलले सबै जनवर्गीय संगठनका प्रदेश इन्चार्ज तोक्न, नेताहरूको कार्य विभाजन, विभिन्न आयोग तथा विभाग गठन गर्न र नेताहरूको अनुभव, योगदान तथा सक्षमताको मूल्याङ्कन गरी नाम प्रस्ताव गर्ने जनाइएको छ। कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारी छन्। नेताहरूको क्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा सांगठनिक कार्य विभाजनको गृह कार्य तथा परामर्श गरिरहेको सचिव पाण्डेले बताए। कार्य विभाजन गर्नुअघि पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी नेताहरूको छिट्टै जिम्मेवारी हेरफेर तथा कार्य विभाजन गरिने जनाइएको छ। समान विचारधारा भएका कम्युनिस्ट पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूसँग कार्यदलले छलफल गरेको पोलिट ब्युरो सदस्य मोहन गौतमले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले पर्यटनबाट समृद्धि सम्भव रहेको बताएका छन्। तनहुँको आँबुखैरेनी गाउँपालिका 2 स्थित पर्यटकीय स्थल ऐना पहराको शनिबार भ्रमणपछि महासचिव गुरुङले पर्यटनलाई रोजगारीसँग जोडेर अगाडि लैजानुपर्नेमा जोड दिए। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको जनाउँदै महासचिव गुरुङले पर्यटन क्षेत्रको विकासमा स्थानीय तहले गरेको कार्य प्रशंसनीय रहेको बताए। गाउँपालिकाले ऐना पहरामा पर्यटन पूर्वाधार निर्माण गरी पर्यटक आकर्षित गर्ने खालका गतिविधि बढाएकोमा उनले खुसी व्यक्त गरे। गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले यस क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थल बनाउन पूर्वाधार निर्माण गरिएको जानकारी गराए। चुमानले ऐना पहरालाई गण्डकी प्रदेशकै पर्यटकीय गन्तव्य स्थल बनाउने अभियानमा लागि बताएका छन्। उनका अनुसार गाउँपालिकाले यहाँ रहेका ढुङ्गामा आकृति खोपेपछि यस ठाउँमा घुम्न आउनेको संख्या बढेको छ। यहाँ दैनिक 300 भन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेको चुमानको भनाइ छ। उनले भने यसै रहेका ढुङ्गालाई कलात्मक बनाएर पर्यटकलाई थप आकर्षित बनाउन यो कामलाई अगाडि बढाइएको हो। झरना झरेको ठाउँको ढुङ्गामा गणेशको आकृति बनाइएको छ भने झरना नजिकैको ढुङ्गामा आमा र बच्चा तथा परीको आकृति बनाइएको छ। ऐना पहरामा उद्यान निर्माणका लागि गत आर्थिक वर्षमा रु 1 करोड 40 लाख बजेट विनियोजन गरिएको थियो। गाउँपालिकाले यस ठाउँमा स्काई साइक्लिङ र सिसाको पुल बनाउने योजना अगाडि सारेको छ। सर्वसाधारणको सुविधाका लागि शौचालय गत वर्ष नै निर्माण भइसकेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मुस्लिम समुदायको आर्थिक, सामाजिक तथा राजनीतिक सशक्तिकरणको लागि समानता र अधिकार सुनिश्चित गरेर सरकारले काम गरिरहेको बताएका छन्। रूपन्देहीको भैरवामा मुस्लिम समुदायको अधिकारको बारेमा आयोजना गरिएको प्रदेश सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले मुस्लिम समुदायको विकास तथा सशक्तिकरणका लागि समानता र अधिकार सुनिश्चित गरेर प्रदेश सरकार अघि बढेको बताएका हुन्। लुम्बिनी प्रदेश सरकारले मदरसा शिक्षालाई सुधारेको मुख्यमन्त्री आचार्यको भनाइ छ। प्रदेश स्थापना भएपछि मदरसा शिक्षालाई जोड दियौं, मदरसाको भौतिक सुधार गर्यौं, त्यहाँ शिक्षाको गुणस्तर सुधार्न पनि ध्यान दियौं। मुस्लिम विद्यार्थीलाई छात्रवृत्ति र छात्रावास निर्माण गर्न प्रदेश सरकारले लगानी गरेको छ। उनले भने शिक्षा क्षेत्रमा अगाडि बढाउन प्रदेश सरकारले लागे पुगेसम्मको सहयोग गरेको छ। प्रदेश सरकारले मुस्लिम समुदायलाई निजामती क्षेत्रमा आकर्षित गर्न 7% आरक्षणको व्यवस्था गरेको मुख्यमन्त्री आचार्यले बताए। उनले भने नीति नियम तथा कार्यक्रमबाट मुस्लिम समुदायको अधिकार सुनिश्चित गर्ने गरी सरकारले काम गरिरहेको छ। प्रदेशका 6 जिल्लामा पोषण कार्यक्रम सञ्चालन गरेको जानकारी दिँदै उनले गर्भवती र सुत्केरी आमाहरूलाई यो कार्यक्रममा जोड्न आह्वान गरे। मुख्यमन्त्री आचार्यले भने सरकारले लगानी गर्दै जाने तर सेवा उपभोग गर्न समुदायका मानिसहरू नपुग्ने अवस्था भयो भने त्यसले नतिजा राम्रो दिँदैन। यसबारेमा हामी सबै संवेदनशील बन्न जरुरी छ। धार्मिक सद्भाव कायम राखौं, सबै धर्मको सम्मान गरौं भन्ने मुख्य सन्देशसहित ओल्मा काउन्सिल नेपाल रूपन्देही शाखाको आयोजनामा तहफुजे हुकुके मुस्लिम ओ तालिमी वेदारी सम्मेलन 2081 सुरु भएको ओल्मा काउन्सिल रूपन्देहीका अध्यक्ष मौलाना अब्दुल नबी भाटले बताए। सम्मेलन उद्घाटनका अवसरमा पिछडिएको समुदायलाई राज्यको मूलधारमा ल्याउने गरी प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्न माग राखिएको थियो। मुस्लिम समुदायमाथि आर्थिक वा सामाजिक रूपमा पछाडि परेका व्यक्तिको विकास र सशक्तिकरणका लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने, मुस्लिम समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण र विकासको लागि कार्यक्रम बनाउन समेत प्रदेश सरकारसँग अनुरोध गरिएको छ। मुस्लिम समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरण आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रमा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न राज्यले उपलब्ध गराउने स्रोत तथा साधनहरूमा मुस्लिम समुदायको पहुँच वृद्धि गर्न, ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक क्षेत्रको संरक्षण र सम्वर्धन लगायतका विषयहरू उठान गरिएको थियो। इलाम जिल्लामा उत्पादित तयारी चियाको माग अन्तर्राष्ट्रिय बजारमा बढी भए पनि यस वर्ष उत्पादनमा कमी आएको छ। भारत, चीन, फ्रान्स लगायत देशबाट तयारी चियाको माग आउने गरेको चिया व्यवसायी बताउँछन्। इलाम नगरपालिका 5 बिबल्यान्टेका चिया व्यवसायी शरद सुब्बालले यस वर्ष विदेशी व्यापारीले 2000 किलो स्पेशल टी माग गरेकोमा उत्पादनमा कमी आएकाले 1500 किलो चिया मात्र उपलब्ध गराउन सकिने बताए। सुइरोबाट बनाइने तयारी चियाको माग विदेशी बजारमा बढी छ। उनले भने, उहाँहरूले पहिला नै रकम पठाएर आवश्यकता अनुसार बुकिङ गर्नुहुन्छ। उत्पादनमा कमी आएकाले माग अनुसार निर्यात गर्न सकिरहेका छैनौँ। कोरोना महामारीका बेलादेखि निर्यात रोकिएको चियाको अन्तर्राष्ट्रिय बजार बिस्तारै चलायमान बन्दै गएको सुब्बाले बताए। यस वर्ष तेस्रो मुलुकबाट तयारी चियाको माग बढी आएको उनले जानकारी दिएका छन्। त्यहाँको तिन्जुरे चिया कारखानाले यस वर्ष गोल्डेन ब्ल्याक ग्रीन टी लगायत फरक स्वाद र गुणस्तरका 20 क्विन्टल तयारी चिया फ्रान्स पठाएको कारखानाका व्यवस्थापक दिनेश श्रेष्ठले जानकारी दिए। गत वर्ष 1300 किलो तयारी चिया उत्पादन भएको छ। गत वर्ष चीनमा आयोजित अन्तर्राष्ट्रिय टी एक्सपोमा तिन्जुरे ग्रान्ड गोल्ड विधिमा पुरस्कार पाउन सफल भएको उल्लेख गर्दै व्यवस्थापक श्रेष्ठले यस वर्ष अन्तर्राष्ट्रिय बजारको माग पनि बढेको बताए। यस वर्ष ग्रीन हिल चिया उद्योगले 8000 तयारी किलो चिया भारतसहित तेस्रो मुलुकमा निर्यात गरेको उद्योगका सञ्चालक टङ्क दाहालले जानकारी दिए। माग अनुसारको गुणस्तरीय चियाको परिणाम दिन सकिएको छैन। उनले भने, यो वर्ष हरियाली गत वर्षभन्दा कम उत्पादन भएकोले आवश्यकता र माग अनुसार तयारी चिया निर्यात गर्न सकिएको छैन। ग्रीन हिलमा गत वर्ष 55,000 किलो तयारी चिया उत्पादन भएको जनाउँदै यस वर्ष 40 देखि 42,000 किलो मात्र उत्पादन हुने अनुमान गरिएको सञ्चालक दाहालले बताए। लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा संसदीय दलका नेता सीके गुप्तामाथि प्रहरी कार्यालय अगाडि काङ्ग्रेस कार्यकर्ताले हातपात गरेका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीको प्राङ्गणमा शनिबार पुगेका उनलाई काङ्ग्रेस निकट युवाहरूको समूहले हातपात गरेका हुन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित इलाका प्रहरी कार्यालय अगाडि दुई समूहको विवादमा पुगेका गुप्तामाथि युवाहरूको समूहले हातपात गरेको हो। हातपातपछि आफूलाई असुरक्षित महसुस गर्दै प्रहरी कार्यालयभित्रै 1.5 घण्टादेखि बस्दै आएको उनले जानकारी दिएका थिए। उनले काङ्ग्रेस नेता फकरुद्दिन खानको भतिज एजान खान, बचन खान सहितको समूहले आक्रमण गरेको हुन सक्ने बताएका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीमा इन्चार्ज प्रहरी निरीक्षक दीपक महाभारतका अनुसार दुई समूहबीच इलाका प्रहरी कार्यालय अगाडि गुप्ता सवार बागमती प्रदेश 301 च 6627 नम्बरको गाडीलाई रोकेर युवाहरूको समूहले हातपातको प्रयास गरेपछि प्रहरीले उद्धार गरी आफ्नो कार्यालयभित्र पुर्याएको उनले बताए। उनका अनुसार गेट अगाडि पनि 150-200 जना युवाहरूले प्रदर्शन गरेका थिए। दुधौली नगरपालिका साथ कटहरी बस्ने राजेन्द्र थापाको घरमा जुवा अर्थात् कौडा खेलिरहेको अवस्थामा सोही नगरपालिका 8 बस्ने 27 वर्षीय हिमाल बराल समेत 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय डकाहाबाट गएको प्रहरीले उनीहरूलाई नगद 43,170 रुपियाँ, कौडा 16 थान र मोटरसाइकल 2 थान बरामद गरी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। असोज 25 गते बिहानदेखि बेपत्ता बैतडी पञ्चेश्वर गाउँपालिका 2 डिम्मरकी 17 वर्षीय किशोरीको अवस्था अझै पत्ता लाग्न सकेको छैन। किशोरी हराएको 15 दिन बितिसक्दा पनि उनको अवस्था अज्ञात रहेको छ। किशोरी खोजीमा प्रहरी निरीक्षक बलराम पाण्डे नेतृत्वको प्रहरी टोली पञ्चेश्वरमा सक्रिय छ, तर अहिलेसम्म प्रहरीले किशोरीको कुनै सुइँको नपाएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक जनक ढुङ्गानाले बताए। बिहान भने पाण्डे लिन भनी नजिकैको धारातर्फ गएकै थिइन्। ग्यालेन र डोरी भेटिएको छ, तर किशोरीको अवस्था अज्ञात छ। उनले भने, हामीले खोजिरहेका छौँ। किशोरीलाई बेपत्ता पारेको आरोपमा महाकाली प्रहरी चौकीमा 10 प्रहरी हवलदार कृष्ण जोशी पक्राउ परेका छन्। गत असोज 25 गते भागेर महाकाली पारी भारतको सुगरखाल पुगेका उसैलाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। उनी अहिले जिल्ला प्रहरी कार्यालय बैतडीको हिरासतमा छन्। उनीबारे अनुसन्धान पार्टीले गरिरहेको छ। बेपत्ता भएकी किशोरीसँग प्रहरी हवलदार जोशीको सम्पर्क रहेकाले उनले नै बेपत्ता पारेको आफन्तले आरोप लगाएका छन्। जिल्ला अदालतबाट दोस्रो पटक म्याद थप गरे जोशीमाथि अनुसन्धान भइरहेको निरीक्षक ढुङ्गानाले बताए। उनले प्रहरीलाई दिएको बयानमा बिहान आफूसँग भेट भएको बताएका छन्। हामी बीचको सम्बन्धबारे मेरो परिवारले थाहा पायो। अब के गर्ने? बिहान करिब 5:30 के गर्ने? हवलदारलाई भेटेर किशोरीले भनेकी थिइन्। अहिले म केही गर्न सक्दिनँ, 2-4 दिन रोक, केही गरौँला, हवलदारले भनेका थिए। यस्तो नभन्नुहोस्, मलाई खुब गाह्रो हुन्छ। यति भन्दै किशोरी बाटो लागेपछि आफू आएर सुतेको हवलदारले बयान दिएको छन्। प्रधान सेनापति अशोक राज सिग्देलले जलवायु परिवर्तनका कारण उत्पन्न जोखिम र सम्भावित खतराको मूल्याङ्कन गरी न्यूनीकरणको लागि रणनीति तयार पारेर प्रभावकारी कार्यान्वयनमा ढिलाइ गर्न नहुने उनले बताएका छन्। शुक्रबार संरक्षण समूह नेपालले सैनिक मुख्यालय भद्रकालीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले उक्त कुरामा जोड दिएका हुन्। प्रधान सेनापति सिग्देलले नेपालमा जलवायु परिवर्तनको प्रतिकूल प्रभावका कारण राष्ट्रका समग्र सुरक्षामा असर पार्ने उल्लेख गर्दै त्यसलाई न्यूनीकरणमा ढिलाइ गर्न नहुने स्पष्ट पारे। समग्र राष्ट्रिय सुरक्षामा जलवायु परिवर्तनका कारण उत्पन्न हुन सक्ने सम्भावित चुनौतीको समीक्षा गर्नुपर्ने आवश्यकता पनि उनले औँल्याए। प्रधान सेनापति सिग्देलले जलवायु परिवर्तनका कारण नेपालको राष्ट्रिय अर्थतन्त्रमा ठूलो जोखिम निम्ताउन सक्ने उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन सचेत भएर काम गर्नुपर्ने बताए। प्रधान सेनापति सिग्देलले भने, जलवायु परिवर्तनले पार्ने प्रतिकूल प्रभावले राष्ट्रको समग्र सुरक्षामा पक्कै असर पार्नेछ। तसर्थ जोखिम र सम्भावित खतराहरूको मूल्याङ्कन गरी न्यूनीकरणको रणनीति तयार गरी प्रभावकारी कार्यान्वयन गर्न ढिलाइ भइसकेको छ। प्रधान सेनापति सिग्देलले जलवायु परिवर्तनका कारण नेपालको पर्यटन क्षेत्रमा समेत नकारात्मक असर पर्ने पनि ध्यानाकर्षण गराएका छन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले शनिबार आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उनले स्थानीय स्तरमा जलवायु सङ्कटसँग जुझ्न र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको उल्लेख गरे। उनले जलवायु परिवर्तनले दैनिक जनजीवनमा गम्भीर असर परिरहेको यथेष्ट प्रमाण नेपालसँग रहेको बताए। उनले जलवायु परिवर्तनका कारण खानेपानीका स्रोतहरू सुकिरहेको, कृषि र बाली उब्जनी घटिरहेको, हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम घट्दै गएको बताए। उनले भने, स्थानीय स्तरमा जलवायु सङ्कटसँग जुझ्न र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक छ। जलवायु परिवर्तनले दैनिक जनजीवनमा गम्भीर असर परिरहेको यथेष्ट प्रमाणहरू छन्, जस्तै खानेपानीका स्रोतहरू सुकिरहेको अवस्था छ, कृषि र बाली उब्जनी घटिरहेको, हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम घट्दै गएको छ। बाढी पहिरो लगायत जलवायुजन्य विपत्तिले निरन्तर पुर्याइरहेको क्षतिका बारेमा विभिन्न जिल्लाबाट आएका जनप्रतिनिधि, स्थानीयवासी र संचारकर्मीलाई थाहा नै छ। मन्त्री ठकुरीले खेतीपाती र खाद्य सुरक्षा, पानीको स्रोत, पर्यटन र स्वास्थ्य लगायत समग्र अर्थतन्त्रमा जलवायु परिवर्तनका दुष्परिणामहरू देखिएको बताए। जलवायु परिवर्तनबाट परेका असरहरूको समाधानका लागि एकीकृत भई सबैले सहकार्य गर्न आवश्यक रहेको उनले बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको असरका कारण मधेसका जनताको जीवन पद्धति खलबलिएको बताएका छन्। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उनले यस्तो बताएका हुन्। उनले जलवायु परिवर्तनको असर जीवन पद्धति नै खलबलिने गरी सतहमा देखिएको बताए। उनले मध्य प्रदेशमा केही वर्ष यता तापक्रम बढी जनजीवन अस्तव्यस्त बनेको बताए। उनले जलवायु परिवर्तनको असरले कृषि क्षेत्र प्रभावित भई जीवनको उत्पादकत्व घट्नु, खाद्य सङ्कट बढ्नु, गरिबी बढ्नुका साथै जीविकोपार्जनमा समेत समस्या भएको उल्लेख गरे। प्रदेशमा स्वास्थ्य सम्बन्धी समस्या वृद्धि भएको र पानीका स्रोत सुक्दै जाँदा खानेपानी सिँचाइका लागि जलसङ्कट भएको मुख्यमन्त्री सिंहको भनाइ छ। उनले भने, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्दै वातावरण संरक्षण पर्याप्त र परिणाममुखी काम गर्न सके मध्य प्रदेशलाई कृषि, उद्योग र पर्यटन जस्ता क्षेत्रमा अग्रणी बनाउन सकिन्छ। जलवायु परिवर्तनले मध्य प्रदेशमा जीवन पद्धति नै खलबलिने गरी सतहमा देखा परिरहेको छ। मुख्यमन्त्री सिंहले जलवायु परिवर्तनको असर कम गर्न सबै स्थानीय तहमा कम्तीमा 10% हरियाली कायम गर्न आवश्यक रहेकाले विभिन्न कार्यक्रम अघि बढाएको बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायलले इरानमा पनि हवाई आक्रमण सुरु गरेको छ। इजरायली डिफेन्स फोर्सेस आईडीएफका अनुसार इरानी सैन्य केन्द्रहरूलाई लक्षित गरेर हवाई आक्रमण गरिएको हो। इरानी सरकारी सञ्चार माध्यमहरूका अनुसार राजधानी तेहरानमा कैयौं विस्फोटका आवाज सुनिएका छन्। आक्रमणपछि प्रतिक्रिया दिँदै इजरायलले संसारको कुनै पनि सार्वभौम सत्ता सम्पन्न देश जस्तै आफूसँग पनि जवाफ दिने अधिकार रहेको र त्यो कर्तव्य भएको दावी गरेको छ। आईडीएफका प्रवक्ता डेनियल हगारीले 7 अक्टोबर 2023 पछि इरान सरकार र उसका मित्रहरूले इजरायलमा लगातार आक्रमण गरेको आरोप लगाए। इजरायली आक्रमणपछि इरानले तेहरानमा हवाई प्रतिरक्षा प्रणाली सक्रिय बनाएको छ।
आक्रमणबाट मानवीय हताहती भएको विवरण सार्वजनिक भएको छैन। उता अमेरिकाले भने इरान आक्रमणमा अमेरिकाको कुनै पनि संलग्नता नरहेको बताएको छ। आक्रमणपछि पेन्टागनले इजरायलसँग सम्पर्कमा रहेको तर तेहरान आक्रमणमा संलग्नता नरहेको जनाएको हो। तेहरानमा आक्रमण भए लगत्तै अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले इजरायली समकक्षीसँग टेलिफोन वार्ता गरेका छन्। इजरायलले इरानमा हवाई आक्रमण गरेपछि इराकले आफ्नो आकाशमा हुने सबै उडान अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको छ। उता सिरियाको राजधानी दमास्कसमा पनि विस्फोटका आवाज सुनिएका छन्। दमास्कसमा पनि इजरायलले आक्रमण गरेको बताइए पनि इजरायलले यसबारे केही भनेको छैन। इजरायलले हाल लेबनानमा हिजबुल्लाह समूह लक्षित आक्रमण जारी राखेको छ। यस्तै गत वर्षदेखि गाजामा सुरु भएको आक्रमण पनि जारी छ। अमेरिकाले हिंसाको चक्र अन्त्य गर्न शनिबार इजरायलले गरेको क्षेप्यास्त्र आक्रमणको बदलामा इरानलाई इजरायलमाथि थप आक्रमण नगर्न आग्रह गरेको छ। हामी इरानलाई इजरायलमाथि आक्रमण नगर्न आग्रह गर्दछौं ताकि द्वन्द्व यो चक्र थप वृद्धि नगरी अन्त्य गर्न सकियोस्, अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता सिन साभेटले पत्रकारहरूलाई भने। इजरायली सेनाले शनिबार इरान विरुद्ध सैन्य आधार र मिसाइल उत्पादन केन्द्र लगायतका अन्य क्षेत्रहरूमा आक्रमण गरेको छ। उनीहरूको प्रतिक्रिया आत्मरक्षाको अभ्यास थियो र इजरायलले जनसङ्ख्या भएका क्षेत्रहरूलाई असर नगर्ने गरी केवल सैन्य लक्ष्यहरू केन्द्रित आक्रमण गरेको थियो, उनले बताए। इजरायलले इरानमा गरेको आक्रमणमा संयुक्त राज्य अमेरिकाको कुनै संलग्नता नरहेको कुरामा जोड दिँदै साभेटले भने, मध्यपूर्व क्षेत्रमा तनाव कम गर्नु हाम्रो उद्देश्य हो। अब पालो खेलखबरको। नेपाल पहिलो पटक साफ वुमन्स च्याम्पियनसिपको उपाधि जित्ने दाउमा रहेको छ। नेपाल उपाधिबाट अब मात्र 2 जित टाढा रहेको छ। समूह चरणमा श्रीलङ्कालाई हराउँदै नेपाल समूह विजेताको हैसियतमा सेमी फाइनलमा पुगेको हो। नेपाल अहिलेसम्म भएको सातै संस्करणको सेमी फाइनलमा पुगेको छ। नेपाल 5 पटकको उपविजेता राष्ट्र हो। 4 पटक फाइनलमा नेपाल भारतसँग र 1 पटक बङ्गलादेशसँग हारेको छ। उही चिर प्रतिद्वन्द्वी भारतलाई नेपालले सेमी फाइनलमा प्रतिद्वन्द्वीको रूपमा पाएको छ। नेपाल सधैँको दावेदार राष्ट्र हो, तर यो पटक नेपालले निराशाजनक सुरुवात गर्यो। पहिलो खेल भुटानसँग गोलरहित बराबरीमा रोकियो। साफ च्याम्पियनसिपको इतिहासमा नेपाल पहिलो पटक बराबरीमा रोकियो। भुटानसँग बराबरी पनि पहिलो पटक खेल्न बाध्य भयो। निराशाजनक प्रदर्शन मात्र होइन, यही खेलमा नेपालका दुई महत्त्वपूर्ण खेलाडी हिरा कुमारी भुजेल र दीपा शाही घाइते भए। बाँकी खेल उनीहरूले गुमाए, तर यी सबै कुरा बिर्सेर नेपाल खेलमा फर्कियो। दोस्रो खेलमा नेपालले माल्दिप्सलाई 11-0 को फराकिलो अन्तरमा हरायो। यो खेलमा रेखा पौडेल एक्लैले 5 गोल गरिन्। नेपालको समूहमा रहेको भुटानले माल्दिप्सलाई 13-0 को गोल अन्तरले हरायो। भुटान सेमी फाइनलमा पुग्यो। यसपछि नेपाललाई समूह विजेता बन्दै सेमी फाइनलमा पुग्न श्रीलङ्कालाई 5 गोलको अन्तरमा हराउनु पर्ने चुनौती थियो। नेपालले कम्तीमा 6 गोल गर्न जरुरी थियो। यो खेलमा गोल मसिन सावित्रा भण्डारी पनि मैदानमा उत्रिएकी थिइन्। नेपालले शानदार सुरुवात गर्दै पहिलो हाफमा नै 4 गोल गर्यो। यसपछि दोस्रो हाफमा 1 र इन्जुरी समयमा अर्को 1 गोल गर्दै नेपालले 6-0 को जित दर्ज गर्यो। नेपाल समूह विजेता बन्दा ग्रुप ए को समूह उपविजेता भारतसँग सेमी फाइनल खेल्ने समीकरण बनेको छ। भारत नेपालको लागि सहज प्रतिद्वन्द्वी होइन, यसबारे नेपाल जानकार छ। नेपाल 4 पटक फाइनलमा भारतसँग हारेको थियो, तर पछिल्लो संस्करणमा भने नेपालले सेमी फाइनलमा नै भारतलाई 1-0 को गोल अन्तरमा हराउँदै फाइनलको यात्रा तय गरेको थियो। नेपाली टिमलाई चोटले भने सताएको छ। हिरा र दिपा रुल आउट हुँदा पूजा राणा पनि चोटग्रस्त छिन्। प्रतिद्वन्द्वी भारत बलियो प्रतिद्वन्द्वी हो, तर समूह चरणमा बङ्गलादेशले मात दिइसकेको छ। त्यसैले भारत समूह उपविजेता बनेको हो। तर बङ्गलादेशसँग हारेपछि नेपाल विरुद्ध उच्च सतर्कताका साथ खेल्नेछ। नेपालले श्रीलङ्कासँग खेलेको जस्तै सङ्गठित रूपमा खेल्न जरुरी छ। भारतले सावित्रालाई टाइट मार्क गर्ने पक्का छ, जसले गर्दा नेपालसँग अर्को योजना जरुरी छ। साथै पछिल्लो दुई खेलमा नेपालको गोलकिपर र डिफेन्सको टेस्ट भएको छैन। यसमा पनि नेपाल सतर्क हुन जरुरी छ। नेपालले भारतसँग खेल्दा भुटानले डिफेन्डिङ च्याम्पियन बङ्गलादेशको सामना गर्नेछ। अमेरिकामा हुन लागेको आईसीसी विश्वकप लिग 2 सिरिजका नेपाली टोली घोषणा गरिएको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच हुने खेलका लागि रोहित पौडेलको कप्तानीमा नेपाली टिम घोषणा गरिएको हो। नेपाल क्रिकेट संघ क्यानले पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टिममा सन्दीप लामिछानेले पुनरागमन गरेका छन्। सन्दीपले यसअघि अमेरिका विरुद्ध T20 series खेल्न पाएका थिएनन्। सागर ढकाल र देव खनाल रिजर्भमा राखिएका छन्। नेपाली टिममा कप्तान रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन कुमार झा, रिजन ढकाल, सन्दीप लामिछाने र ललित राजवंशी रहेका छन्। लिग 2मा नेपालले पहिलो खेल आइतबार घरेलु टोली अमेरिकासँग खेल्नेछ।
आईसीसी विश्वकप लिग 2मा अमेरिका स्कटल्यान्डसँग 10 विकेटले पराजित भएको छ। अमेरिकाको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा स्कटल्यान्ड विजयी भएको हो। स्कटल्यान्डले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको अमेरिकाले निकै खराब सुरुवात गर्यो। उसले 34 ओभर 4 बलमा सबै विकेट गुमाएर 144 रन बनायो। ओपनर सुशान्त मोदानी र एन्ड्रिस गौसले 21 रनको मात्र साझेदारी गर्न सके। सुशान्त 8 र गौस 5 रनमा आउट भए। 21 रन बनाउँदा पहिलो विकेट गुमाएको अमेरिकाले त्यसपछि कुनै रन थप गर्न नपाउँदै बाँकी 4 विकेट गुमाएको थियो। जवाफमा 145 रनको लक्ष्य स्कटल्यान्डले बिना विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि ओपनर एन्ड्रयू उमिदले 79 बलमा 98 रन जोडेका थिए। त्यसक्रममा उनले 13 चौका र 2 छक्का प्रहार गरे। चार्ली टियरले पनि 43 रनको योगदान गरे। अब लिग 2 को श्रृङ्खला अन्तर्गत नेपालले आइतबार अमेरिकासँग खेल्नेछ। नेपाली युवा किक बक्सर अविरल घिमिरे किक बक्सिङ खेल क्षेत्रमा ऐतिहासिक कीर्तिमान बनाउन सफल भएका छन्। इन्टरनेसनल स्पोर्ट्स किक बक्सिङ एसोसिएसनद्वारा जापानको नागोया सहरस्थित नागोया कङ्ग्रेस सेन्टरमा आयोजित इन्टरनेसनल किक बक्सिङ इस्का प्रतियोगितामा उनी फ्रान्सका बक्सर एन्टोनिन मार्कोनीलाई ढाल्दै वर्ल्ड च्याम्पियन हुन सफल भएका हुन्। बक्सर घिमिरेले प्रतियोगिताका लागि थाइल्यान्डको फुकेट सहरमा रहेको टाइगर मोथाई अन्तर्राष्ट्रिय क्लबमा 2 महिनाको विशेष बन्द प्रशिक्षण आफ्नै खर्चमा लिएका थिए। यो ऐतिहासिक सफलतासँगै घिमिरे इस्का र हिट किक बक्सिङ दुवै प्रतियोगिताको विश्वविजेता खेलाडी बन्न सफल भए। इस्काको उपाधि चुमेपछि बक्सर घिमिरेले आफ्नो जितका लागि पिता तथा मुख्य प्रशिक्षक देव घिमिरे, आफूले प्रशिक्षण लिइरहेको सिमुरा डोजो, हलसम्म आएर हौसला प्रदान गर्ने नेपाली, कोरिया तथा जापानी खेलप्रेमीलाई विशेष धन्यवाद दिए। हिमालय चितुवाका रूपमा विश्व प्रसिद्ध भएका घिमिरे सो प्रतियोगितामा आमान्य सामान्य हुने पहिलो नेपाली बक्सर हुन्। प्रतियोगिताको मुख्य आकर्षणका रूपमा रहेको अन्तिम खेल मेन इभेन्ट म्याचमा घिमिरेले पहिलो राउन्डमै आफ्ना प्रतिस्पर्धी मार्कोनीलाई रिङमा ढालेर इन्टरनेसनल किकबक्सिङको उपाधि चुमेका हुन्। बीपी कोइराला स्मृति कप T20 प्रतियोगिताको उपाधि भारतको लाइफ केयर क्रिकेट क्लबले जितेको छ। रूपन्देहीको भैरवा स्थित सिद्धार्थ रंगशालामा भएको फाइनल खेलमा लाइफ केयर क्रिकेट क्लबले नेपालको नेक्सस रूपन्देही 11लाई 21 रनले पराजित गर्यो। 165 रनको लक्ष्य पाएको नेक्सस रूपन्देहीले पुरै 20 ओभर ब्याटिङ गर्दा सबै विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। नेक्सस रूपन्देहीको ब्याटिङमा कप्तान कृष्ण कार्कीले सर्वाधिक 35 रन बनाए। यस्तै बसिर अहमदले 25, शङ्कर राणाले 24, सुमित महर्जनले 20 तथा मृणाल गुरुङले 15 रन बनाए। लाइफ केयरको बलिङमा सक्षम शर्माले 3 ओभरमा 11 रन खर्चिएर सर्वाधिक 3 विकेट लिए। जस्टिन नैन र कप्तान योगेश कुमारले समान 2 विकेट लिँदा रोहित दाङवाल, शुभम लाम्बा, क्षितिज त्रिपाठीले 1-1 विकेट लिए। टस जितेर ब्याटिङ गरेको लाइफ केयर क्रिकेट क्लबले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 164 रन बनाएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले चुरोट छाडेपछि बिग्रिएको फोक्सो फेरि स्वस्थ हुन्छ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। चुरोटले लत लाग्छ, लतले चुरोटको मात्रा बढाउँछ, मात्रा बढ्दै जाँदा फोक्सो खराब हुन्छ, खराब हुँदै गएपछि फोक्सोमा क्यान्सर गराउँछ, बिस्तारै हरेक अङ्ग खराब गर्छ। यस्तो नतिजा हुन्छ भनेर चुरोटको लत बसेका सबैलाई थाहा छ। यति हुँदाहुँदै पनि चुरोट खान छाड्दैनन्, किनकि लत बसिसकेपछि चाहेरै पनि छाड्न मनले मान्दैन। उनीहरू जे होला भोलिको दिनमा होला, स्वास्थ्य यसै खराब भइसक्यो भन्दै चुरोटको लतलाई निरन्तरता दिन्छन्। तर तीमध्ये अधिकांशलाई थाहा छैन, चुरोट छाड्ने बित्तिकै मन्द रूपले बिग्रिएको फोक्सोको अवस्था सुधार हुन्छ। जति छिटो छोड्न सक्यो त्यति फोक्सो बिग्रने जोखिम 90% कम हुन्छ। चुरोट त्यागे बिग्रेको फोक्सो पहिलेको जस्तै स्वस्थ हुन सम्भव छ? पक्कै पनि सम्भव छ। चुरोट 1-2 सर्कोबाट लतको रूप लिँदासम्म फोक्सोको कोषहरूमा क्षति पुगिसकेको छ। त्यो अवस्थामा चुरोट छाडेमा त्यसको 5 वर्षपछि 90% बिग्रेको फोक्सोमा सुधार आउँछ। किनकि चुरोट छोड्नु भनेको कोष बिगार्ने ट्रिगर नै हट्नु हो। कोषहरू बन्ने र नासिने प्रक्रिया शरीरभरि नै भइरहेको हुन्छ। यो क्रमलाई पनि चुरोटले ट्रिगर गरेकै कारण क्षति पुग्ने हो। यो ट्रिगर नै हटिसकेपछि कोषहरू सामान्य बन्ने मौका पाउँछन्। यस्तोमा 5 वर्षभन्दा बढी जति लामो समय भयो त्यति फोक्सो बिग्रने जोखिम कम हुन्छ। बिग्रिएको अवस्था क्रमिक रूपमा सुधार हुँदै जान्छ, तर त्यो जोखिम शून्यले भने कम हुँदैन। तर 40 वर्ष अगाडि नै चुरोटको लत चटक्कै छोड्दा शून्यको आसपासमै जोखिम कम हुन सक्छ। त्यस्तै 70 देखि 80 वर्षको व्यक्तिले पनि चुरोट छोडेमा पनि यसको फाइदा देखिएको छ। त्यति मात्र होइन, क्यान्सर लागिसकेपछि चुरोट छोड्दा पनि औषधिले प्रभावकारी ढङ्गले काम गर्ने, दोस्रो क्यान्सर हुने जोखिम कम हुने र फैलने जोखिम कम हुन्छ। दम र अक्सिजन कम भइसकेको अवस्थामा पनि चुरोट छाड्ने हो भने फाइदाजनक नतिजा देखिन्छ। त्यसैले चुरोट भनेको जुनसुकै अवस्था, उमेर र रोग भएमा पनि चुरोट छोड्दा प्रभावकारी सुधार स्वास्थ्यमा देखिएको पाइन्छ। विज्ञानले भन्छ एउटा मानिसले चुरोट सेवन त्यागेको 20 मिनटमा रक्तचाप नर्मल हुन्छ, 3 दिनमा सास फेर्न सजिलो अनुभव गर्न सक्छ भने।
भने एक वर्षमा हृदयघात हुने सम्भावनालाई 50% कम हुन्छ। चुरोट छाडेको 5 वर्षमा प्यारालाइसिस हुने सम्भावना चुरोट नखाने मानिसको बराबर हुन्छ भने 15 वर्षमा हृदयघात हुन सक्ने सम्भावना चुरोट नखाने मानिसको बराबर हुन्छ। चुरोटको मात्रा सीमित गर्दैमा हट्दैन जोखिम। कतिपयले आफै जुक्ति लगाई चुरोट कम खाएर यसले पार्ने जोखिम कम गर्छु भनेर सोच्छन्, सो अभ्यास गर्छन्। सो अभ्यास गर्दै पूर्ण रूपमा त्याग्ने हो भने सो प्रयास प्रभावकारी बन्न पुग्छ, तर मात्रा घटे पनि चुरोट खाने अभ्यासलाई निरन्तरता दिन्छन् भन्ने सीमितता गरेको काम लाग्दैन, किनकि चुरोट थोरै या धेरै खाए पनि समग्र शरीरको लागि विष नै हो। चुरोट खाने बानी भएकाले चुरोटको मात्रा केही कम गर्दा पनि फोक्सो बिग्रने जोखिम कम हुँदैन। अध्ययनहरूले पनि चुरोटमा सीमितता अपनाउँदा जोखिम कम नगर्ने देखाएको छ। बरु खाने तरिकामा भने केही परिवर्तन ल्याउँछ। यसो भन्नुको मतलब यसको मात्र एउटै विकल्प हो, चुरोट छोड्नु। चुरोट छोडेमा मात्र फोक्सोको स्वास्थ्यमा सुधार आउँदै जानेछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत चुरोट छाडेपछि बिग्रिएको फोक्सो फेरि स्वस्थ हुन्छ, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।